सँगसँगै नेपालीलाई पनि फाइदा होस् र एज अ प्लेयर सबैजना डेभलप हुनु पऱ्यो र आउने वर्षमा पनि सबै as a athlete develop गरेर आउनु पऱ्यो।
ब्याटिङ बलिङ दुवै तपाईँको दुईटै पनि रन पनि भयो, तर अरू नेपाली प्लेयरले स्टेप अप नगर्नु भएको स्टेप के भन्नु, म्याचअप नगर्नु भएको तपाईँलाई?
I think त्यही हो, अब विकेटलाई एसेस गर्ने एकदम इम्पोर्टेन्ट छ। स्पेसली यो विकेटमा के सर्ट्सहरू आउँछ, त्यो हिसाबले ब्याटिङ गर्ने र एज अ बलर चाहिँ I think स्पिनर्सहरूलाई एकदमै फ्रेन्डली विकेट छ। सो स्पिनर्सहरूले अब कहाँ बल फाल्ने, कसरी बल फाल्ने, ब्याट्सम्यानहरूलाई रिड गरेर राख्ने। सो I think त्यो पार्ट चाहिँ अलिकति मिसिङ छ। सो अब आउने गेम्सहरूमा सबैजना नेपालीहरूलाई त्यही भन्न चाहन्छु कि गेम रिड गरेर राख्नु र विकेट एसेस गर्न एकदम जरुरी छ, किनभने विकेट सोचे जस्तो छैन, राम्रो विकेट भनौँ ठ्याक्कै ब्याटमा आउँदैन। सो कुन सर्ट्सहरू आउँछ त्यो हिसाबले ब्याटिङ गर्ने।
रोहित, अब एक म्याच बाँकी छ, त्यो म्याचलाई चाहिँ लुम्बिनी लायन्सले कुन अपर्च्युनिटीको रूपमा लिन्छ, कसरी फिनिस गर्न चाहनुहुन्छ?
बेसिकली अब एक दुईजनालाई अब अपर्च्युनिटी दिने प्लान छ। स्पेसली अब सिन्स अब क्वालिफाई हुँदैन होला, सो सबैलाई अपर्च्युनिटी दिने, त्यही हिसाबले जाने र प्लस इभेन्चुली जित्नु, जित इम्पोर्टेन्ट हो, सो टार्गेट त्यही हो, जित्नु। Thank you.